फोकस गरेर बिस्तारै कुदा न, बिस्तारै हो। एक्सिडेन्ट भएको थियो अनि त्यहाँ
नाकभरि लाग्यो जुन।
उसलाई सोधे पनि त्यो मान्छे खुसी छ क्या। अङ्कल गइराख्नु भएको रहेछ यस्तो कि जाने जाने।
चटपटी खुवाउनुहुन्छ भनेर खुसी भएको।
सो हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। गर्मीले यस्तो उत्पात बनाइरहेछ, घरमा बसिन सक्नु। ए दिनभरिबाट हुक हुक आइरहेको छ, मेरो सब्सक्राइबरहरूले मलाई सम्झिनु हुँदैछ होला। र आज चाहिँ कहाँ जाने प्लान गरिएको छ भने आकृतिलाई पहिले नै मैले स्कुटी सिकाइरहेको थिएँ र आकृतिले कतिको चाहिँ याद गरिरहेछन् कुराहरू भनेर उसलाई आज एक्जाम हुन्छ उसको स्कुटीको विषयमा। अनि अब चाहिँ उसलाई चाहिँ स्कुटी सिकाउन भनौँ न, स्कुटी सिकाउन लिएर जान आँटेको। अनि अहिले चाहिँ right now the time is 5 बजिसक्यो, 5 बजिसकिरहेछ साथीहरू। अनि बाहिरको नजारा यस्तो छ, हल्का शीतल टाइपको भइरहेछ। अनि आकृति चाहिँ यता छिन्। के भन्नु छ तिमीलाई?
डर लागिरहेछ, डर लागिरहेछ।
स्कुटी सिक्नलाई डर लागेको? पङ्खा पनि बिचरा कति गुमोस्, यो भर्खरै अफ गरेको क्या साथीहरू, अहिले साउन्ड ब्याकग्राउन्ड नोइस आउँछ भनेर अफ गरेको, नत्र भने त अघिबाट अनै छ। पानी पर्छ कि पर्दैन साथीहरू, यस्तो छ है। यतापट्टि चाहिँ एक दुईवटा बादल कालो कालो छ, यसो आश गरौँ पानी पर्छ भनेर। फेरि आज दिनभरि के भएको पनि हिक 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 गरेर यो माथिको निधार भित्रको गिदी पुरै त्यो टिफरले यस्तो यस्तो गरेर माटो फाले जस्तै भइरहेछ क्या, हाइड्रोलिकले त्यस्तै भइरहेछ। आम्मा गर्मी त यार साथीहरू। बाहिर चाहिँ क्या शीतल भएको रहेछ, घरमा बस्दा बस्दा यस्तो गर्मी भएको थियो भने अहिले बाहिरतिर चाहिँ यो टोलतिर हेर्नु यस्तो सफा पनि छ, प्लस चिसो खालको हावा आउँदैछ, स्कुटीमा सर्र गइँदैछ। अनि आकृतिलाई स्कुटी सिकाउनु पर्यो भनेर म निस्केको हुन चाहिँ, तर अनफोर्चुनेटली के भयो भने स्कुटीमा पेट्रोल सिद्धिन लागेको रहेछ, as you guys can see. अनि अब चाहिँ हामी सुरुमा पेट्रोल पम्प जानुपर्ने हुन्छ। अब बेलुका भएपछि चाहिँ मान्छे पनि टक्क लाएर बाहिर निस्किन थाले। घरमा बसिरहेको थियौँ भने साथीहरू कस्तो चटपटी राख्नु पर्थ्यो, यता घरि उता गर्नु पर्थ्यो। अहिले चाहिँ बेलुकातिर चाहिँ हल्का नुहाइधुवाइ गरेर निस्केर होला, हल्का फ्रेस रिफ्रेस खालको फिल भयो। अल राइट साथीहरू, हामी चाहिँ पेट्रोल पम्पमा गएर च्याट्ट लाएर पेट्रोल भराएर अहिले चाहिँ हामी धनेश्वर चोक आइपुग्यो। अब यहाँबाट जाउँ सिधै। अहिले बेलुकाको टाइममा सबै बुढापाकाहरू बाहिर निस्केर गफ गर्न थाल्दैछन्। गर्मी छ भन, यस्तो भन, त्यस्तो भन, त्यही त होला नि उनीहरूको गफ त होइन। बिचरा अब के हुन्छ र बुढेसकालमा। जय शिव शङ्कर भोलेनाथ, रक्षा गर्नुहोस्। यहाँ धनेश्वर मन्दिर छ साथीहरू। अब यहाँबाट चाहिँ हामी लेफ्ट जानुपर्ने हुन्छ, अलिक अगाडिबाट। गाडी यसरी आउँछ यार बाटोमा, बिस्तारै कुदाउँदा पनि हुन्छ नि म्यास सालेलाई।
फुलमा कुदाउँछन् होला नि।
फुलमा कुदाउँछन् कि बगैँचामा कुदाउँछन् त्यो त थाहा छैन मलाई। Finally we are in नयाँ रोड अफ दमक, ठ्याक्कै टर्निङको छेउमा। अनि आकृति चाहिँ यता छिन्। अनि यसो यहाँबाट अनुभव गरेको मैले, अहिले यो बाटो बन्निकन गाडी यस्तो कुद्न थालेछन् कि आमामा non stop back to back गाडी गएको गइ गएको गइ छ। अनि यस्तो बाटोमा त गाडी सिकाउन पनि अलिक अप्ठ्यारो हुन्छ भन्ने मनमा डर डर जस्तो लाग्दैछ। अनि अब यसो प्लान गर्दैछ, हँ?
प्लान्ट पो रोपेका।
प्लान्टहरू सबै रोपेको छन् नि। जो साथीहरू यस्तो छ है बाटोको नजारा। तिमीलाई कन्फिडेन्स छ तिमी यहाँ सक्छौ भनेर?
सक्छु भन्दा चाहिँ छ र पनि अब गाडी देख्दाखेरि चाहिँ अलिकति डर डर लागिरहेछ क्या।
के डर डर लागिरहेछ? यस्तो छ नि त साथीहरू, अटो आइरहेछ यता, बाइक, सिटी सबै गाडी एकैचोटि आउँछ।
अब यस्तो हो नि त,
अनि
अब यस्तो हो नि त, सिकिराख्ने मान्छेलाई त सजिलो हुन्छ होइन।
सिकिराख्ने होइन हौ, कुदाइराख्ने मान्छेलाई चाहिँ
ए गरी कुदाइराख्ने मान्छेलाई त सजिलो हुन्छ। म त सिकारु हो नि त, सिकारु।
सिकारुलाई त गाह्रै हुन्छ नि त। पछि यसो दिमाग लाउनु पर्ने हुन्छ साथीहरू, यहाँ सिकाउने कि त अझै उता पल्लो बाटोतिर, उता भ्यू टावरको भित्री बाटोतिर सिकाउनु पर्छ होला, किनकि यो बाटोमा त आकृतिले सक्दिनन् जस्तो लाग्दैछ मलाई।
पहिले पनि हामी आएको आउनु त्यतिखेर गाडी नै थिएन, तर अहिले चाहिँ नि धेरै चटपटी खुवाउनुहुन्छ भनेर खुसी भएको।
साथीहरू आकृतिलाई चाहिँ भोक लाग्यो भन्दै थिइन्, अनि स्कुटी सिक्न चाहिँ उसलाई बहाना चटपटे खाने चाहिँ चाहना रहेछ। अनि अहिले पनि भन्दै थिइन् चटपटे खुवाउनुहुन्छ नि भन्दै। त्यही त अब चटपटे सटपटे पनि खानुपर्ने हुन्छ, भोक लागिरहेछ। आज दिउँसो खाजा पनि खाइएको छैन।
भोक लागेर कुनै के भुस्किन आँट्छ।
हाम्रो डेस्टिनेसनमा आइपुग्यो। अनि आकृति चाहिँ यता हेलमेट लाउँदैछिन् चट्ट पारामा। अनि अहिले बाटोको भ्यू चाहिँ यस्तो छ है साथीहरू, यो चाहिँ अलिक भित्रपट्टिको बाटो, यतापट्टि गोलाटार जाने बाटो हो। अनि त्यो अगाडिको त्यहाँ बनिँदै गरेको बनिसकेको बाटो भनौँ न। अहिले दमकको नयाँ बाटो चाहिँ एकदमै बढी गाडी हिँड्ने, एकदमै बढी अनि डेन्जर छ क्या। अस्ति भर्खर पनि त्यहाँ एक्सिडेन्ट भएको थियो, अनि त्यहाँ चाहिँ जानलाई यसो डर लाग्यो हामीलाई। रेडी छौ तिमी?
रेडी छु, आँखै देख्दिनँ। रेडी छु।
भ्यू हेर्नु न साथीहरू, यस्तो बवाल छ बेलुकाको टाइमको, चारैपट्टि हरियाली हरियाली चट्ट पारामा। अनि यहाँ चाहिँ हजुरबा आउनु हुँदै रहेछ। के छ बुबा, सन्चै हुनुहुन्छ? ए, गर्मी कतिको छ बुबा? गर्मी जाडो त यस्तै नि, खेतीपाती चल्दैछ। बाँझो खेतबारी जाने कि जाने, जाने कि नजाने भन्ने गीत छ नि बाजे एउटा। नसके जस्तो नाटक नगर्नु न, बाँध्ने बेलामा त खुब बोल्न आउँछ त तिमीलाई। भयो, अब के गर्नुपर्छ लु भन यहाँ साथीहरूलाई।
यहाँ चाहिँ थिच्नुपर्छ।
चाबी अन नगरी थिच्छौ?
ए चाबी अन गरौँ।
चाबी अन गर्न पनि आउँदैन, उता हो।
यता ए भइसक्यो, बिर्सेछु।
अँ बस, अँ एकछिन नि, अँ एकछिन यहाँ फेरि ठोकिन्छ। अब के गर्नुपर्छ लु भन त।
आया थिच्नुपर्छ।
लु म बस्छु है त। ल है त साथीहरू, अब चढौँ बुढी, अब चलाउने अवस्थामा छौ नि, रेडी छौ नि?
कस्तो डर देखाएको नगर। रेडी त कस्तो डर लागिरहेछ हौ आज, किन किन।
के को डर? ढोका पहिले यहाँ ढोका केलाई ढोक्नुपर्छ थाहा?
जय शम्भु।
शिवजीलाई अनि विश्वकर्मा भगवान्लाई। ब्रेक थिचेर
गरौँ
छोड र त स्टार्ट भयो।
गरौँ
बिस्तारै बटाएर एकछिन एकछिन खै उता उता ल। है त साथीहरू, यहाँ चाहिँ चट्ट पारामा, ए चट्ट पारामा भनेको त हल्लाउँछौ त, बिस्तारै लिएर जाउँ न, यहाँ फेरि बाजेलाई ठोकिन्छ।
नगर्नु
ल है बुबा, लागिएको ल।
हेर्नु हातमा गर्छु क्या
ल है त साथीहरू, लु चट्ट पारामा बुढीले स्कुटी कुदाउन थालिन् अनि बुढो पछाडि बसेर सर्र आनन्दले मजा आउँदो रहेछ नि त साथीहरू हावा खानलाई त यो तरिकाले। यताको नजारा यस्तो छ। के भन्नु छ?
मलाई डर डर लागेको छ होइन, र पनि I'm strong भनौँ,
अँ इङ्ग्लिस आउँदैन, नेपालीमै भन न।
म पावरफुल छु।
डर लागे पनि डर के आगे जिते।
डर के आगे जीते।
ल बिस्तारै जाउँ।
जब बुढा साथ में है तो कुछ भी नहीं बात है। मान्छे छैन जीवन अगाडि प्लिज।
आयो साथीहरू, अहिले बेलुकाको टाइममा मान्छे सबै गर्मीले तडपेर बाहिर निस्किसक्नु भयो रहेछ। कसरी म भुल्छु नि लै लै तिम्रो त्यो मायालाई, ओ हो हो, कसरी म भुल्छु नि लै लै तिम्रो त्यो मायालाई।
मजा आउँदैछ साथीहरू।
तिमी पनि गाउ न।
रोदी घरमा गाएको लै लै लैबरी भाकैमा, त्यहाँदेखि आउँदैन।
यस्तो मेहनत गरेर यस्तो सुरिलो भोइसमा गाउने बुढा बुढी भन्ने चाहिँ केही न कामको गीत गाउँछिन् यार। अब होइन त्यो अगाडि हेरेर कुदायो, अगाडि हेरेर कुदाने। अहिले कहाँ लगेर ठोक्लिस् नि फेरि, अहिले ठोकिस् भने फेरि म त यहीँ छोडेर जान्छु नि। मजाले मान्छेलाई खुब देखाउने। फेरि यतिखेर नि साथीहरू एउटा के हुन्छ भने, जब आफूले स्कुटी घोडा साधन जे कुरा सिकिँदैछ नि आफूले, त्यतिखेर के हुन्छ भने अगाडि छेउमा मान्छे चिनेको कोही आयो भने देखाउनलाई सान गरेर गइन खोज्छ क्या, जान खोजिन्छ। अनि त्यतिखेर हो क्या गन्डगोल हुने भनेको चाहिँ। त्यो अगाडि जोसुकै होस् बाल नदिने, आफू फोकस गरेर बिस्तारै कुदान, बिस्तारै हो, बिस्तारै साउनु त आउँछ।
आइया झुकेको त छैन।
जे होस् आफू फोकस गरेर बिस्तारै कुदाउने हो क्या साथीहरू। अगाडि गाडी आएको छ कि छैन त्यो कुरालाई फोकस गर्ने, आफूले पनि गर्न नसकेको काम अरूले गरिरहेको छ भने त्यसलाई मोटिभेट गर्ने हो क्या। आफूले पनि गर्न सकेको छैन अनि अरूले गर्दै गरेको काममा रिस डाहा गर्ने त्यो राम्रो होइन क्या साथीहरू, जे कुराको पनि। त्यही भएर यहाँ चाहिँ अहिले सर र बुढीले स्कुटी सिक्दैछन्। अहिले धेरै बोलो भने अहिले कता लगेर ठोक्छिन् साथीहरू। अनि यो मन्दिर चाहिँ मलाई देख्ने बित्तिकै कस्तो लागेर आउँछ हौ साथीहरू। यस्तो जङ्गलको टाइम, जङ्गल पनि के भन्नु, चारैपट्टि घरै घर छ, घरै घरको बिचमा यो मन्दिर।
व्यवस्थापन
व्यवस्था मजाले गर्न नसकेका रहेछन् यो टोल छिमेकीका मान्छेहरूले, किनकि पहिलेदेखिको मन्दिर होइन, धेरै पुरानो मन्दिर अनि पुरै टुटिसकेको छ, फुटिसकेको छ। गाउँघरको छिमेकी टोल विकासबाट अलिकति पैसा उठाएर के गर्नुपर्ने हो नि त। र पनि अब हामीले भनेर के गर्नु साथीहरू, त्यही हो, बाटोमा देखेर टक्क यसरी ढोगेर जाने त हो नि।
बरुभन्दा बनाउँदै नबनाउनु होइन,
के राख्ने
बरुभन्दा बनाउँदै नबनाउनु, बनाइसकेपछि अलिकति युज गर्न जान्नु।
हो, सही कुरो साङ्लो बोरो सही कुरो। ल त साथीहरू, यहाँ चाहिँ आकृतिलाई सबैले हेर्दैछन्। यहाँ सर स्कुटी सिकाएको, फेरि हेर्ने भएर ठोकाउले पनि सुइँ जाऊ।
सेलिब्रेटी
तिमी सेलिब्रेटी होइन, काहीँ नआएको, तिमीले स्कुटी सिक्दैछौ भनेर पो हेरेका त हौ मान्छेले। दुई तिनवटा मिनी भ्लग के हालेको सेलिब्रेटी भन्न थाल्यो नि यार आकृतिले।
के थाहा भोलि पर्सि सेलिब्रेटी भएर तपाईँले ढोग्ने दिन आउँछ कि भनेर।
मैले तिमीलाई ढोक्नु पर्ने, अहिले म यहीँ तिमीलाई हिलोमा गाडिदिन्छु नि फेरि। आज चाहिँ पानीले नै आकृतिलाई नसिक भन्न थाल्यो यार। यस्तो गर्मी थियो कि आज, जे होस् पानी चाहिँ पर्नु नै पर्ने थियो।
पानी पऱ्यो, जे होस् खुसी लाग्यो आकृतिले। आकृति, तिमीलाई कस्तो लाग्यो?
म त नाचेँ एकछिन, अब भिज्दै जाने हो।
जे होस् साथीहरू, अब स्कुटी सिक्न नपाए पनि पानी पऱ्यो, त्यसमै हामी खुसी छौँ। किनकि यस्तो गर्मी, यस्तो गर्मी थियो कि, ए हे महादेव इन्द्र भगवान्, धन्यवाद छ हजुरलाई पानी परेकोमा। हे यस्तो गर्मीमा पानी पर्नु नि पर्ने थियो, पानी परेर खुसी लाग्यो है। यस्तो गर्मी छ कि साथीहरू, जसलाई सोधे पनि त्यो मान्छे खुसी छ क्या। हामी अहिले भिजेर घर गइँदैछ नि, I don't care क्या।
झापाको लागि मान्छेको लागि।
यस्तो यो अहिले बाटोको बाफ आम्मामा तातेर पुरै वान वान हुँदैछ। आहा, पानी क्या पऱ्यो यार, भिजियो यार साथीहरू। अस्ति हामी उताबाट आए जस्तो नि।
खतरा लाग्यो मलाई त, केही छैन, भिजे पनि बाल छैन।
हो साथीहरू, हामी चाहिँ पानी परे पनि आज आइसक्रिम खाइदिने। यो चाहिँ कतिको?
60को।
60को नभएर अलिक सस्तोको कतिको छ? 30, 20 30को।
यसरी समातेर खाने खालको छैन।
त्यही छ। ल यो राख। खोइ अनि यसको चम्ची छैन? अनि खैनी सैनी पनि हालेर हिँड्नुहुन्छ? साथीहरू, यस्तो पानी परेकोमा कसले आइसक्रिम खान्छ लु भन्नु त। हामी चाहिँ यहाँ आइसक्रिम टक्क लाएर 50 50को नि फेरि सस्तो खालको चाहन्छु नि होइन नि। यहाँ चाहिँ जे होस् अङ्कल गइराख्नु भएको रहेछ यस्तो पानीमा भिज्दै, अनि अघिको गर्मी सम्झिँदा चाहिँ आइसक्रिम नै खाइदिउँ न भनेर यहाँ टक्क लाएर आइसक्रिम खान आँटेको। अनि चम्ची पनि खैनीमा हाल्नु भएको रहेछ।
होइन, खैनी।
हुन्छ, दुइटा ल्याउनु न, किन यत्रो धेरै दिनुभएको? तपाईँलाई चाहिन्छ त। यो समाउ त, मलाई देखाउ त।
अनि दिन्छ नि, त्यही भएर।
यत्रो पानी परिरहेछ।
कस्तो कस्तो अफसरहरू खैनी माग्छ अनि अफसरहरू
ल ल ल, पानी परेको देखेर मैले तपाईँलाई रोकाएको है, यत्रो मिहिनेत गर्नु हुँदैछ भनेर क्या। ल ल ल, धन्यवाद। ल ल, भिज्दै जानु, आज यस्तो गर्मी छ, भिज्नुपर्छ। हामी पनि भिज्ने यहाँ एकछिन अब। आठ साथीहरू, यस्तो पानीमा बिचरा यो अङ्कल पनि कहाँबाट गर्मीमा हिँडेर आइसक्रिम बेच्दै बेच्दै आउनुभएको थियो होला त गाउँतिर। अहिले चाहिँ जे होस् जानुभयो, टच पनि भएको छैन यार, मोबाइल जुम गरेर देखाउँ भने। बिचरा बुढोले पनि झन् यसो सहयोग गरिदिउँ न, यत्रो गर्मीमा मेहनत गर्नु हुँदैछ भन्दै 20-30 रुपियाँको देखाउनु न भनेको 50को भन्दै भिडाउनु भयो यार दुइटा, 100 रुपियाँ। चिलिम च्याट, चिलिम च्याट यहाँ देखाउ त मलाई।
नाकभरि लाग्यो जुङ्गा। अलिकता आउनु त।
मजा आयो यार।
अलिकता आउनु न।
खोइ चम्ची ल्याउ न एउटा।
ए। कता गयो?
आहा, साथीहरू, पानीमा भिज्दै आइसक्रिम खानेको मजा छुट्टै छ है।
मजा आयो।
यता देखाउ न मलाई।
यस्तो भोक लागेको थियो होइन, गम कि गम खाएको। यो त म एक्लै खान्छु।
तिमीलाई खुवाइनँ मैले? एक चम्ची खुवाइनँ?
ठुलो पानी पऱ्यो जीवन।
पर्दै गर्छ नि। ओहो! यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आजको भिडियो यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then, see you in next vlog. Bye bye.